यस्तो टिचिङ, यस्तो वचनहरू म वचनबाट मेरो आफ्नो अनुभव, एक्सपिरियन्स, टेस्टोमनिजहरू भन्दा पनि वचनबाट, टेस्टोमनिजहरू धेरै छ। तर थाहा छ अनलाइनबाट लङ्गडाहरू हिँडेका छन्। एकजना भाइ बैशाखीसँग बसिरहेको भाइ हिजो हामीलाई टेस्टोमनी, पहिला पनि त्यो भाइले मेरो ठुलो गवाही छ भनिराखेको थियो। परमेश्वरलाई जोरले तारिफ गर्नेछौँ ताली बजाएर। बैशाखीको सहारामा हिँडिरहेको भाइ अहिले नर्मल्ली हिँड्ने भएर काममा हिँडिरहेको छ त्यो भाइ। र बेला बेलामा हाम्रो सेवकाईमा आउनुहुन्छ। लङ्गडाहरू घर घरमा केजिएमको सेवकाई पुगिरहेको छ। हालेलुया। अब रोग बिमारी कुनै पनि कुरासँग तपाईँ डराउनु पर्दैन। Thank you Jesus. र स्वागत गर्नेछु जुममा आउनेलाई, जुममा हुने फ्यामिलीहरूलाई सर्वप्रथम, र जुममा हुनेहरूले चाहिँ फेसबुकमा हुनेहरूलाई ताली बजाएर स्वागत गर्नेछौँ। झन्डै 150 मानिसहरू चाहिँ अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ। हालेलुया, thank you Jesus. बाइबलमा प्रभु येशूले दिनभरि प्रार्थना गर्नु भएको भन्ने कहीँ लेखिएको छ? प्रभु येशूले दिनमा पनि प्रार्थना गर्नुभयो, तर दिनभरि, अल डे, सायद तपाईँले पाउनुहुन्न होला। आज म केही रहस्यहरू खोल्दैछु। अल डे, पुरा दिन प्रभु येशूले प्रार्थना गर्नुभएको कहीँ पनि बाइबलमा छैन। हो, कहिले कहिले झिसमिसीमा प्रार्थना गर्नुभएको छ, बिहानै उठेर प्रार्थना गर्नुभएको छ, कहिलेकाहीँ दिउँसोमा प्रार्थना गर्नुभएको छ, तर पुरा दिन बिहानदेखि साँझसम्म जो मण्डलीहरूले धेरै गरिरहेको हुन्छ, तर किङ जिजस सेवकाई त्यसको ठिक विपरीत छ। अरू मण्डलीले बिहानदेखि साँझसम्म प्रार्थना गर्छ, हामी चाहिँ साँझदेखि हाम्रो प्रार्थना सुरु हुन्छ। अनि यो चाहिँ यो मिनिस्ट्रीको रहस्य हो अनि सफलता। परमेश्वरले हामीलाई अहिले हाम्रो सेवकाईहरू वृद्धि भइरहेको छ, मानिसहरू थपिँदै हुनुहुन्छ। पुराना मानिसहरू कतिपय गए, त्यसको सट्टामा परमेश्वरले नयाँ मानिसहरू, और धेरै मानिस, डबल मानिसहरू होइन हामीलाई दिनुभएको छ। उहाँहरू आउँदै हुनुहुन्छ। पुराना कतिपय मान्छेहरू तपाईँले गएको देख्नुहुन्छ, हामीबाट निस्केर गएको देख्नुहुन्छ। अरे यो त किङ जिजसमा, त्यसमा केही पनि आपत्ति नमनाउनुहोस्, केही पनि। कतिपय जान्छन्, अझै पनि स्टिल जान्छन्, तर परमेश्वरले और उहाँहरूको सट्टामा झन् धेरै सयौँ मानिसहरू एकजना मानिस होइन, जो पुरानो व्यक्ति जो चाहिँ एकदमै यो सेवकाईमा त्यति एक्टिभिटी छैन, त्यति प्रार्थनामा छैन, यो सेवकाईमा फलवन्त भएको छैन भने त्यो छाँटिँदै जान्छ। अनि त्यसको सट्टामा परमेश्वरले और धेरै मानिसहरू ल्याउनुहुन्छ। एक दुईजना मानिसहरू गए, सेवकाई बढ्दैछ। हालेलुया। यो रात्रिकालीन समयमा होइन यतिखेर सयौँ मानिसहरू जोडिनु भएको छ। स्वागत छ यहाँहरू सम्पूर्णलाई। र प्रभु येशू आफै उदाहरण हुनुहुन्छ रातिको प्रार्थनाको। त्यसकारण हामीले रातिको प्रार्थनामा धेरै ध्यान दिनु आवश्यक छ। यो सेवकाईको सफलता, यो सेवकाईको रहस्य के हो, मैले हरेक समय तपाईँलाई बताउने गर्छु। हामी रातिमा धेरै जागा रहन्छौँ। रात्रिकालीन समयमा परमेश्वरले रातलाई बनाउनु भयो। रात चाहिँ अन्धकारको हो, हामी चाहिँ दिनका सन्तान हौँ। त्यसकारण राति धेरै प्रार्थना गर्नु हुँदैन भन्ने त्यस्तो मण्डलीहरू पनि हाम्रो चाहिँ विरुद्धमा खडा भएका मण्डलीहरू, उहाँहरूले कतिपय त्यस्तो विश्वासीहरूलाई सचेत गराउनु भयो, राति प्रार्थना गर्नु हुँदैन, हामीले जति सक्ने हो दिनमा गर्ने हो। दिनको सन्तान, ज्योतिको सन्तान। मैले भने तिनीहरूलाई प्रभु येशूलाई हेर, प्रभु येशू, पुराना अगमवक्ताहरूलाई हेर, दाउदलाई हेर, कि सबै तिनीहरू अन्धकारका सन्तान हुन्? प्रभु येशू बाइबल तपाईँले पढ्नुभयो भने, तपाईँले बाइबल पढ्नुभएको छ, प्रभु येशू पुरा रात प्रार्थना गर्नुहुन्थ्यो, पुरा रात। बाइबलमा छ, लुकाको पुस्तक। पुरा रात प्रार्थना गर्नुहुन्थ्यो उहाँले, बिहानसम्म, झिसमिसेसम्म। ने? त्यसकारण प्रभु येशू एक ज्वलन्त उदाहरण हुनुहुन्छ। राति उहाँले प्रार्थना गर्नुहुन्थ्यो र दिनभरि उहाँ सेवकाईमा हुनुहुन्थ्यो, अर्थात् सेवा गर्नुहुन्थ्यो। केही कुराहरू म तपाईँलाई बताउनेछु। Thank you Jesus. एक मिनट सबले अन्य भाषामा प्रार्थना गरौँ। सबले, सबले जोसिलो भएर, निन्द्रामा छौँ हामी। ओके, आँखा बन्द गरेर भए पनि सुन्नुहोस् है आजको वचन। लेफ्रो हो सेटेले बिनोस। रेखाथोल फ्रोस हेनि क्रेडोज हिरा। असुक्रोडोस हेमिन्थेल फ्रिहनो नोस।
फ्राहाटिल फ्रोसा खान्टेल भ्रिडोसा रेले फ्रिहानोस र खान्टेल भ्रिडोसा भासा हाटिल फ्रोसा मिन्टल फ्रोसा क्रिमिनियस एलिफ्राहास क्रोटोसा हान्टे क्राटोसा क्रबसा। Thank you. और एक मिनट, और एक मिनट, सबैले आवाज खोलेर और एक मिनट, और एक मिनट। सलीभ रहोज रमाने वीररोस। Thank you, Lord Jesus. Thank you, Lord Jesus. Frisoho krotivin dolo frasa and vrebala rabiasha. Ibraha kharate sahan bleda dosa ha kreles. सबले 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 और आधा मिनट। इल्लेभ्री क्रटोसा इन्टेन्स होस् तपाईँको प्रार्थना। शक्तिशाली। एर रहिदा खलाफोसा भिना हल फ्रोकोसा फिल्टा फ्रोनियनोस अब्रो क्रोफिसल फ्रोजिनानोस लेफ्रा कौसा फिडोसा कान्टेल भ्रिडोजस। Lord Jesus. येशू मसीहको नाउँमा सबले भन्नेछौँ आमेन, आमेन एन्ड आमेन। परमेश्वरले एउटा कुरा हामीले बुझौँ, परमेश्वरले समयमा काम गर्नुहुन्छ। अब उहाँले समय तोकिदिनु भएको छ, होइन? उहाँले लोकेसन पनि एकदमै इम्पोर्टेन्ट मान्नुहुन्छ। कुनै पनि क्षेत्र, कुनै पनि ठाउँ, कुनै कुनै ठाउँ यस्तो ठाउँहरू छ मेरो लागि जुन ठाउँमा जान बित्तिकै मलाई परमेश्वरको प्रेजेन्स महसुस हुन्छ। तर कुनै कुनै ठाउँमा एकदमै मलाई बाउन्डेज महसुस हुन्छ। कुनै ठाउँमा, कुनै घरमा म रोकिनै सक्दिनँ। तर कुनै कुनै ठाउँ, कुनै कुनै लोकेसन मेरो लागि एकदमै आशिषित हुन्छ। त्यसकारण परमेश्वरले नै समय र स्थानहरू तोकिदिनुहुन्छ मान्छेहरू। तपाईँ हामीलाई नेपालमै बस भनेर लगाउनु भयो परमेश्वरले। प्रेरित 17:26 अनुसार लेख्नुहोस्। किन हामी अमेरिकामा जन्मेनौँ? किन हामी युकेमा जन्मेनौँ? किन हामी होइन अरू देशमा जन्मेनौँ? किनभने यो परमेश्वरले तोकिदिनु भएको। इङ्ग्लिस बाइबलमा स्पष्ट छ, अझ ब्लडको कुरा गरेको छ त्यहाँनिर, ब्लडको कुरा गरेको छ है। इङ्ग्लिस बाइबलमा तपाईँले केजिबी पढ्नुभयो भने उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्ने मानिसको प्रत्येक जाति बनाउनु भयो। तिनीहरूको निवास अवधि र सीमा पनि तोकिदिनु भयो। निवास अवधि भनेको समय र सीमा पनि तोकिदिनु भयो। तिमी नेपालमा बस, तिमी इन्डियामा बस, कोही त यहाँ पाकिस्तानबाट हुनुहुन्छ, एक दुईजना इन्डियाबाट हुनुहुन्छ, पाकिस्तानबाट भन्न अलि डेन्जर छ उहाँहरूले अलिकति है। जितने लोग इंडिया पाकिस्तान से खुदा ने आपको वहां पर रखा है, आप क्यों अमेरिका में पैदा नहीं हुए? मलाई हिन्दी आउँदैन, अब के गर्ने, बिचराहरू टुवापर बसिराख्नु भएको छ है। त्यसकारण परमेश्वरले हामीलाई नेपालमा राख्नुको कारण यो परमेश्वरले चाहिँ सीमा तोक। इङ्ग्लिस बाइबलले अझै ग्रिक बाइबलले स्पष्ट पारेको छ, ब्लड भनेको छ त्यहाँनिर, ब्लडको कुराहरू छ, रगतको डिएनए नसलको कुराहरू छ। परमेश्वरले निवास, हामी कहाँ जन्मनु पर्ने, कहाँ होइन हामी रहनुपर्ने, ती सबै परमेश्वरले तोक्नुहुन्छ। सबले भन्नुहोस्, परमेश्वरले तोक्नुहुन्छ। परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। केही कुरा म तपाईँलाई बताउनेछु जो डिप छ। Thank you, Lord Jesus. प्रभु येशूले समयमा काम गर्नुहुन्छ, परमेश्वरले समयमा काम गर्नुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो भने नि तपाईँ एकदमै आशिषित हो। तपाईँको सफलता, तपाईँको सक्सेस धेरै टाढा छैन। परमेश्वरले हरेक समय काम गर्नुहुन्छ। किन यो अनलाइन सेवकाई यति फैलिरहेको छ? यो पनि एउटा समयको कारणले हो। तपाईँलाई थाहा छ, परमेश्वरले मलाई भन्नुभयो समयको कारण। म बताउँदै जानेछु। समय, परमेश्वरले आफ्नो समय, तपाईँलाई थाहा छ वाच जुन घडी हुन्छ नि, घडीलाई विभाजित गरेको कुन कुनले? 12, 9, 3 र 6। यो धेरै इम्पोर्टेन्ट छ। तपाईँले भन्नुहोला ए यो होइन होला, यो होइन होला। मैले तपाईँलाई कतिजनालाई पहिला पनि बताइसकेको छु। यो पिएम, जति पनि पिएम र एएम छ नि, यो ठाउँमा तपाईँहरूले यो प्रोफेटिकली बुझ्नुभयो भने त्यतिखेर माइटी मिराकल हुन्छ। मैले टाइमलाई बुझ्छु, मैले टाइमलाई बुझ्छु, त्यस कारण मेरो जीवनमा मिराकल हुन्छ। मैले जहिले पनि लापरवाही गर्दिनँ, टाइमलाई बुझ्छु।
पवित्र आत्मा आउने, पवित्र आत्माको प्रेजेन्स कहिले फिल हुने? पवित्र आत्मामा अन्य भाषाको प्रस्फुटन मेरो जीवनमा जहिले पाए हुँदैन, तर एक टाइम हुन्छ। जसरी प्रेरित 2:13 मा, 15 मा बिहानको 9 बजेको थियो, किन त्यहाँनिर 8 बजे लेखिएन? किन त्यहाँनिर 6 के अरे त्यहाँनिर 7 बजे लेखिएन? किन त्यो रातिको समय भएन? बिहानको 9 बजे। सबले भन्नुहोस् त एकचोटि, 12 बजे, 9 बजे, 3 बजे र 6 बजे। यो समय चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। स्वर्गले यतिखेर केही काम गर्नको लागि केही पोर्टलहरू ओपन भएको हुन्छ। त्यसकारण मैले समयलाई पक्रिराखेको हुन्छु। 9 बजेको समयमा पवित्र आत्माले भरिएको समय। तपाईँ बिहान 9 बजेको प्रार्थनामा आउने कोही हुनुहुन्छ? मेरो एकदमै रिफ्रेस प्रार्थनामा एकदमै रिफ्रेसमेन्ट हुने 9 बजेको प्रार्थना हो। म एक सेवक हुँ, मैले हरेक समय प्रार्थना गर्छु, तर म बिहानको 9 बजे उठेँ भने प्रायः म रातभरि नै जाग्छु। कहिलेकाहीँ 9 बजे म उठेँ भने 9 बजेको प्रार्थनामा पवित्र आत्माको प्रेजेन्स, तपाईँले त्यो टाइमलाई पक्रिराख्नुभयो भने तपाईँको नेक्स्ट लेभल हुन्छ तपाईँको आत्मिक जीवन। प्रार्थनामा जाने टाइम, त्यहाँ टाइम तोकिदिएको छ। 7 बजे भनेको छैन त्यहाँनिर, त्यहाँनिर 8 बजे भनेको छैन, 11 बजे भनेको छैन, 9 बजे। प्रेरित 3:1 है, बिहान 9 बजे दर्शन देखिन्छ। हो, बिहान 9 बजे। ल हेर्नुहोस्, यहाँ एकजना बहिनीले भन्दै हुनुहुन्छ बिहानको 9 बजे प्रार्थना गऱ्यो भने दर्शन, पोर्टलहरू ओपन हुने समय हुन्छ। तपाईँ कतिजनाले यो कतिजनाले चाहिँ जोक्स जस्तो लाग्छ होइन, यस्तो पनि परमेश्वरलाई प्रार्थना गर्ने टाइम हुन्छ। 9 प्रेरित 3:1। मेरो आवाज सुन्दै हुनुहुन्छ? प्रेरित 3:1। पत्रुस र यूहन्ना दिउँसो 1 बजे भनेको छ, 2 बजे भनेको छ, कति बजे? 3 बजे। कति बजे प्रार्थना गर्नु पर्दो रहेछ? त्यही भएर दानियलले रुल्स गरेका थिए, दिनको 3 टाइम उनले प्रार्थना गर्थे दानियलले। तपाईँले टाइम पक्रिनु भयो भने नि तपाईँको आत्मिक जीवन सेम रहँदैन, तपाईँको सक्सेस नजिक छ। किनभने जति पनि कुराहरू प्रोजेक्ट गरिएको हुन्छ यो टाइमको त्यत्तिकै टाइम परमेश्वरले यो टाइम त्यत्तिकै बाँड्नु भएको छैन। 12, 9, 3, 6 है। कति बजे? 3 बजे। के गर्न जाँदै थिए उनीहरू? 3 बजे प्रार्थना गर्न जाँदै थिए। टाइम 3 बजे है। अनि फेरि एउटा इन्काउन्टर भएको छ दर्शन। प्रेरित 10:3 चाहिँ त्यहाँनिर 8 बजे, 4 बजे त्यहाँनिर दर्शन आएको छैन। कति बजे? 3 बजे। प्रेरित 10:3। ख्याल गर्नुहोस् है, अब तपाईँहरू आत्मामा बढ्ने कसरी? यो टाइमहरूलाई पक्रनुहोस्। दानियलले त्यत्तिकै 3 दिनको 3 चोटि प्रार्थना गर्दैन थिए। एकदमै गहिरो कुरा र तपाईँलाई काम लाग्ने कुरा म तपाईँलाई बताउँदैछु। यो टाइमहरू पक्रनुहोस्, लापरवाही प्रार्थनामा नबस्नुहोस्। 3 बजे, 9 बजे, 9 बजेदेखि मेरो प्रार्थना सुरु छ है। दिनको 3 बजे कोही प्रार्थना गर्नुहुन्छ? बिरलले गर्नुहुन्छ। म पनि दिनको 3 बजे त्यति गर्दिनँ। ओ हुनुहुँदो रहेछ। दिउँसोको 3 बजे अझै पावरफुल हुन्छ, इन्काउन्टर हुन्छ। दिनको 3 बजे प्रार्थना गर्ने कोसिस गर्नुहोस्। अब जुन देशमा तपाईँहरू हुनुहुन्छ, जुन देशमा तपाईँलाई प्रभुले राख्नु भएको छ, किनभने समय र अवधि उहाँबाटै तोकिएको हुन्छ। आमेन। प्रेरित 10:30 पनि हैन, 3 बजेको समयमा, इभन यो व्यक्ति बोर्न अगेन होइन, 3 बजे के राखेको छ र धेरै जसोले 3 बजे नै प्रार्थना गरेको छ। पवित्र आत्माको उपस्थिति 9 बजे आएको छ। किन त्यहाँनिर 10 बजे, 11 बजे त्यस्तो भएको छैन? 4 बजे, 2 बजे, 1 बजे किन भएको छैन? 3 बजे, दिनको 3 बजे प्रार्थना गर्नेहरू नि तपाईँ शक्तिशाली भएर आउनुहुन्छ। दानियलले प्रार्थना गर्थे दिनको 3वटै टाइम उनले चाहिँ पक्रिने गर्थे है। तर समयको अवस्था, व्यस्तता, त्यस्तै कारण होइन, हामी नेपालीहरूलाई गाह्रो छ टाइम पक्रनको लागि। तर पनि कोसिस गरौँ। यो 12, त्यसपछि 9, 3, 6, त्यो टाइम 0 0 0 एकदमै अझै इम्पोर्टेन्ट हुन्छ। 12 0 0 0 0 12 बजे प्रार्थनालाई मैले प्राय पक्रिने गर्छु। प्रेरित 10:3 कर्नेलियसले घरमा 3 बजेको प्रार्थना गरिरहेका थिए। त्यतिखेर चहकिलो पोसाक पहिरेको एकजना मानिस मेरो सामान्य खडा भए। दर्शन खोल्ने समय 3 बजे तपाईँ फुर्सदमा हुनुहुन्छ भने 3 बजेको समय प्रार्थनामा जानुहोस् अबदेखि। यो सिक्रेट हो। धेरै मानिसहरू सफलतामा गएको छ यो समय पक्रेर प्रार्थना गर्ने। जहिले पाइ पोर्टल ओपन हुँदैन। अनि जुन पनि ठाउँ पनि मैले भन्छु, आउने दिनमा म लोकेसनको बारेमा तपाईँलाई बताउनेछु। कतिपय साधुजी र उहाँका स्पिरिचुअल सनहरूले भन्नुभएको छ, नेपालमा कतिपय ठाउँहरूमा चाहिँ पुरा शैतानले कब्जा गरेको छ, तर कतिपय ठाउँमा परमेश्वरले स्वर्गको ढोकाहरू खोल्नु भएको छ। त्यो ठाउँलाई चिनेर त्यो ठाउँमा गएर प्रार्थना गर्यो भने हामी स्ट्रगल गर्नु पर्दैन। त्यही भएर कतिपय हामी रङ लोकेसनमा भएको कारणले, रङ लोकेसनमा छौँ भने परमेश्वरले, यदि तपाईँ परमेश्वरसँग घनिष्ठ हुनुहुन्छ भने त्यहाँ नबस भन्नुहुन्छ परमेश्वरले। यदि तपाईँ परमेश्वरको एकदमै प्रिय आँखाको नानी हुनुहुन्छ भने परमेश्वरले लोकेसन चेन्ज गराउनुहुन्छ तपाईँलाई। लोकेसन पनि इम्पोर्टेन्ट छ, म आउने दिनमा तपाईँलाई बताउनेछु। यदि लोकेसन तपाईँलाई पोर्टल बन्द भएको लोकेसनमा तपाईँ बसिराख्नु भएको छ, त्यहाँ चाहिँ डिमोनिक, पुरा डिमनको मात्रै पोर्टल ओपन भएको हुन्छ, डिमोनिक डाइमेन्सन हुन्छ त्यस ठाउँमा। तपाईँले जति प्रार्थना गर्दा पनि त्यहाँनिर सफलता पाउनुहुन्न, दर्शन देख्नुहुन्न, परमेश्वरको प्रेजेन्स पाउनुहुन्न, आशिष पाउनुहुन्न, किनभने त्यो एरिया लोकेसनमा पछि आउनेछ। अहिले टाइमको म कुरा गर्नेछु। निदाउनु भएको छैन? ओके, अझै 1.5 घन्टा छ है। कति छ? अझै धेरै छ त, झन्डै झन्डै 2 घन्टा। त्यसपछि प्रेरित 10:9 कति बजी प्रार्थना गरेको छ पत्रुसले? 1 बजे। प्रेरित 10:9, प्रेरित 10:9, प्रेरित 10:9, 12 बजेको टाइम पक्रेको छ। यो जोक्स होइन, यो त्यत्तिकै बताएको छैन बाइबलमा टाइम। 12 बजे, कति बजे? 12 बजे, दिउँसो 12 बजेतिर पत्रुस चाहिँ प्रार्थना गर्न घरको कौसीमा उक्ले। हामी त बिहान कसरी प्रार्थना गर्छौँ? मजाले कामसाम भ्याएर, होइन? हाम्रो दिनको सुरुवात कसरी? प्रार्थनाद्वारा सुरुवात गर्ने कोही हुनुहुन्छ? दिनको प्रार्थना? वाउ। तर कतिजनाले बचेको टाइममा गर्ने हो नि प्रार्थना त, भ्याइँदै भ्याइँदैन। बचेको टाइम, एक दिन त्यो टाइम पनि हुन्न तपाईँलाई प्रार्थना गर्ने। हेर्दै जानुहोस्, यदि तपाईँले केयरलेस गर्दै हुनुहुन्छ भने। तपाईँसँग समय छ भने प्रार्थना गरिराख्नुहोस्। तर एक दिन समय त हुन्छ, तर त्यो समय धेरैजना जुममा आउन चाहनु भएको छ, तर तपाईँको नाम देखेरै म पहिलोचोटि देखिरहेको छु। बाहिर वेटिङ रुममा धेरै हुनुहुन्छ, माफ गर्नुहोस्। फेसबुकमा पनि तपाईँले हेर्न सक्नुहुनेछ। यसरी टाइममा प्रभु येशूले पनि टाइममा काम गर्नुहुन्थ्यो। मलाई परमेश्वरले कहिले पनि अनलाइन सङ्गति दिउँसोमा गर भन्नुहुन्न परमेश्वरले। मैले दिउँसोमा गर्ने ट्राई गरेँ, हुँदै हुँदैन, यो जुम अगुवाई नै हुँदैन। यसको चाहिँ कारण रहेछ, प्रभु येशूले टाइममा काम गर्नु हुँदो रहेछ। टाइम पक्रियो भने माइटी मिराकल हुने रहेछ। अब मैले सोच्दैछु अलिकति अगाडि सारौँ कि त पछाडि सारौँ भन्ने सोच्दैछु यो अनलाइन सेवकाई, किनभने प्रभु येशूले मर्कुस 1:32 साँझ परेपछि बल्ल भूत धपाउने काम गर्नुभएको छ। यो सिक्रेट हो। प्रायः जसो यो कसैलाई मैले भनेको थिएन। 12 हामीले दिउँसभरि गर्छौँ, त्यो जाँदैन। परमेश्वरले टाइम प्रभु येशूले हेर्नुहोस् त, त्यो साँझ घाम डुबेपछि मानिसहरूले उहाँका बिमारीहरू र भूत लागेका जम्मैलाई ल्याए। यो अचानक भएको होला नभन्नुहोस्। अर्को ठाउँमा पनि उहाँले लुका 4:40 हेर्नुहोस् त, ओ my God, घाम अस्ताउनै लाग्दा भनेपछि अराउन्ड 6 बजे, त्यो 6 बजेको टाइम नै हुनुपर्छ, किनभने त्यहाँ चाहिँ टाइम बताएको छैन। यो सिक्रेट जान्नु सेवकहरू। अब मैले साँझको क्रुसेड गर्ने भनेको नेपालमा हुँदै हुँदैन। अब सबैले बिस्तारा खोज्ने बानी छ, सुत्ने बानी छ। साँझको डेलिभरेन्स गर्नु भनेको धेरै मिराकल हुन्छ 6 बजेदेखि चङ्गाई कार्यक्रम गऱ्यो भने। त्यही भएर मैले बरु अनलाइनमा गरिरहेको छु। 6 बजे अलि ढिलो भयो पास्टर भयो भने फेरि मान्छे नै आउँदैन।
अब चाहिँ जेसुकै होस् म 6 बजेदेखि नै गर्छु, प्रभु येशूले गरे जस्तै। धेरै भूतहरू निस्कन्छ, धेरै मानिसहरूले डेलिभरेन्स पाउँछ। आमेन। धेरै रोग बिमारीहरू निको हुन्छ। लुका 4:40, लुका 4:40 घाम अस्ताउन लाग्दा, घाम अस्ताउन लाग्दा भनेको छ। साँझ परेपछि चङ्गाई कार्यक्रम एकदमै माइटी हुन्छ, किनभने डिमन सक्रिय हुने भनेको साँझको समयमा डिमोनिक एक्टिभिटिजहरू। त्यतिखेर किन डिमनको क्रियाकलापहरू धेरै हुन्छ रातिको समयमा? किनभने ज्योतिका सन्तानहरू त्यतिखेर सुतिरहेको हुन्छ। यदि तिनीहरूको कामलाई बन्द गराउने हो, तिनीहरूप्रति आक्रामक हुने हो भनेदेखि, तिनीहरूप्रति आक्रामक हुने हो भनेदेखि हामी राति सुत्ने होइन। तपाईँको छोराछोरीको लागि तपाईँलाई चिन्ता लाग्छ? लाग्छ छोराछोरीको लागि? राति नसुत्नुहोस्, त्यही भनेको छ विलापको पुस्तकमा, विलाप 2:19। टाइमलाई पक्रनुहोस् राति। अब म रातिको समयको प्रार्थनाको एकदमै महत्त्वपूर्ण कुरा तपाईँलाई बताउँदैछु। तपाईँलाई छोराछोरीको फ्युचरको चिन्ता लाग्छ भने बाइबलले भन्छ मेरो आँखाबाट निन्द्रा हराओस्, म हरेक समय जागा रहन सकु, मेरो निन्द्रा भागोस्, ताकि म मेरो छोराछोरीहरूको लागि, उनीहरूको भविष्यको लागि जागा रहन सकु। तपाईँलाई यहाँ अहिले म हेर्दैछु, तपाईँहरू कतिजनालाई यसले तान्दैछ, यस्तो ढकन लाग्दैछ। बिचरा हामी ढकनले पुरा तान्दैछ, कति गर्मी भएको है यो। विलाप 2:19, हरेक घरको सुरुमा राति उठेर करा, परमप्रभुको उपस्थितिमा नै तेरो हृदय पानी झैँ पोखा। गल्लीका मोडमा भोकले मुर्छा खाने आफ्ना बालकहरूको प्राणको निम्ति आफ्नो हात उहाँतिर उठा। यो परमेश्वरको प्रजाहरूलाई परमेश्वरले आह्वान गर्नुहुन्छ। 18 र 19 लेख्नुहोस्। तपाईँलाई चिन्तै छैन, चिन्ता हुने भने तपाईँ राति सुत्नुहुन्न, भोलि देखा जाला भन्यो अनि त्यसपछि सब प्रब्लम आउँछ, त्यसपछि रुँदै बस्दै होइन, डिप्रेसन बढ्यो भन्ने, प्रेसर बढ्यो भन्ने, निन्द्राको गोली खाने कतिजनाले निन्द्रा आओस् भनेर। तर किन तपाईँलाई निन्द्रा लागेको छैन? ताकि तपाईँ, मलाई एकचोटि निन्द्रै लाग्दैन जब म बढ्ने समयमा, किन निन्द्रा लाग्दैन भनेको त परमेश्वरले मलाई प्रार्थनामा जा, जा, त प्रार्थनामा जानुपर्छ। निन्द्रा लाग्दैन भने परमेश्वरसँग कुरा गर्नुहोस्, पिल्स खाएर नसुत्नुहोस्, भेरी डेन्जर। यदि तपाईँलाई निन्द्रा लाग्दैन भने परमेश्वरले समथिङ तपाईँलाई केही भन्दै हुनुहुन्छ। निन्द्रा लाग्दैन भनेर प्रार्थनाको विषय लेख्न तिनीहरूको लागि म प्रार्थना गर्दिनँ, मैले भन्छु परमेश्वरसँग कुरा गर्नुहोस्। यदि बुढा बुढी हुनुहुन्छ भने मात्रै म प्रार्थना गर्दै हुन्छु, अब यो चाहिँ आत्मामा बढ्दैछ भनेर मलाई खुसी लाग्छ, जसको निन्द्रा लाग्दैन। तर यहाँ निन्द्राले समस्या ल्याइरहेको छ। तपाईँलाई छोराछोरीको चिन्ता लाग्छ, भविष्यको चिन्ता लाग्छ, प्लिज समय नराम्रो आउँदैछ, रातभरि परमेश्वरसँग जागा रहेर आफ्नो छोराछोरीको लागि आफ्नो हात उठाउने समय हो यो। विलाप 2:19, 18। मानिसको हृदय परमप्रभुलाई पुकार्छन्, हे सियोनको छोरीको पर्खाल, तेरो आँसु नदी जस्तै रात दिन बगा। रात दिन, थोरै आँसु पनि बगेको छैन, एक घन्टा पनि, रात दिन भनेको छ, रात दिन। त्यसकारण रोप्न आइपुग्छ नि। बाइबलले भन्छ शत्रु रातिमा रोप्न आउँछ। तपाईँ मस्त निन्द्रामा भएको बेलामा राति शत्रु आउँछ र रोप्छ भनेको छ। यो तपाईँ कतिजनाले यो वचन बुझ्नुहुन्न। मत्ती 13:25 मैले तपाईँलाई पहिला पनि प्रचार गरेको छु। शत्रु आउँछ र राति रोप्छ। तपाईँ सुतेको बेलामा बिमारी रोप्ने हो, क्यान्सर रोप्ने हो, तपाईँलाई जो भी हालिदिने हो, रातिको समयमा आएर उसले रोप्छ। मत्ती 13:25, मत्ती 13:25, मत्ती 13:25। My God, तपाईँ सुतिरहेको बेलामा किन अहिले डिमोनिक कुराहरू चाहिँ एकदमै शक्तिशाली हुँदैछ नेपालमा? किनभने नेपालमा भएका मण्डलीहरू सुतिरहेको छ, जागा छैन, कम मात्रै व्यक्तिहरू जागा रहनु भएको छ। तपाईँ 12 बजे कोही राति जागा रहने व्यक्ति हुनुहुन्छ? कोही हुनुहुन्छ? वाउ, my God, खुसी लाग्यो। कोही हुनुहुन्छ भने हात माथि गरिदिनुहोस्। मलाई भित्रबाट हर्ष भइरहेको छ तपाईँलाई देखेर। राति 12 बजे जाग्ने व्यक्तिहरू। Oh my God, thank you Lord Jesus, hallelujah.
शत्रु आएर राति काम गर्छ हामी सुतिरहेको बेलामा। तपाईँलाई बिमारी बनाउने हो भने राति आएर त्यसले चाहिँ बिमारीको जहर छोडिदिन्छ तपाईँ सुतिरहेको बेलामा। त्यसकारण जागा रह र प्रार्थना गर। हामी त राति सुत्ने हो भनेर रातिको समय। अनि एउटा कुरा बुझ्नुहोस्, एउटा कुरा बुझ्नुहोस्, म तपाईँलाई बताउँछु एउटा गहिरो कुरा। फेसबुक घट्दै हुनुहुन्छ, सुत्नु भएको छ फेसबुक फ्यामिली, तर पनि 130 जना हुनुहुन्छ। हालेलुया, जोडले ताली बजाऊ ताकि तपाईँहरू ननिदाउनु भएको होस्। एउटा कुरा म तपाईँलाई बताउँछु, परमेश्वरले उत्पत्तिको पुस्तक अनुसार उहाँले दिन र रात छुट्याउनलाई ज्योतिहरू बनाउनु भयो। दिनमा प्रभुत्व गर्नलाई सूर्य, राति प्रभुत्व गर्नलाई चन्द्र र ताराहरू। तपाईँले दिनमा ताराहरू देख्नुहुन्छ? दिनमा ताराहरू देख्नुहुन्छ? एकदमै घाम लागेको बेलामा देख्नुहुन्न। स्वर्ग देख्ने हो? दिनमा देखिँदैन, राति जागा रहनुहोस्। साँच्चै भनेको यो रहस्य हो। राति हो, दिनको 3 बजेपछि कतिजनाले दर्शन देखेको छ, तिनीहरू प्रार्थनामा लागिरहने व्यक्ति हो। तर यो एउटा गहिरो रहस्य म तपाईँलाई बताउँदैछु। परमेश्वरलाई देख्ने हो भनेदेखि परमेश्वर ज्योतिमा बास गर्नुहुन्छ कि अँध्यारोमा बास गर्नुहुन्छ? ल ल, कतिको बलियो विश्वासीहरू छ यहाँनिर। परमेश्वर ज्योतिमा बास गर्नुहुन्छ कि अन्धकारमा बास गर्नुहुन्छ? आहा, एक दुईजना त एकदम कडा रहेछ हौ। आहा, मैले तपाईँलाई पहिला पनि बताएको छु। आहा, बाइबल पढ्नु भएको छैन कतिजनाले। हो, परमेश्वर ज्योतिको परमेश्वर हुनुहुन्छ, तर उहाँ कहाँ बास गर्नुहुन्छ? ल, धेरैजनाले लेख्नुभयो ज्योतिमा। तपाईँ रङ हुनुहुन्छ। बाइबल वचन खोजेर टाइप गरेर पठाइदिनुहोस्। परमेश्वर अन्धकारमा बस्नुहुन्छ, अन्धकारमा बस्नुहुन्छ परमेश्वर। तपाईँको बाइबल पढ्नु भएको छ? हो, उहाँ ज्योतिको परमेश्वर हुनुहुन्छ, तर उहाँ घोर अँध्यारोमा बास गर्नुहुन्छ। थुप्रै ठाउँमा छ, मैले प्रचार गरिसकेको छु। ए थुप्रै ठाउँमा परमेश्वर बाक्लो थिक क्लाउडमा घोर अँध्यारोमा बस्नुहुन्छ भनेर बाइबलमा लेखिएको छ। ज्योति त भन्छौँ हामीले, हामीले सोचेको थियो हाम्रो बल्ब जस्तो ज्योति होइन क्या परमेश्वर। कसरी सम्झ, आउने दिनमा फलो गर्दै जानुहोस्। हामीले भन्छौँ त्यो बल्ब त चकिलो बलेको लाइट होला परमेश्वर, त्यस्तै लाइट होला। लाइट भनेको चाहिँ जीवन हो। त्यो जीवन चाहिँ के भनेको छ यूहन्नाको पुस्तकले? तपाईँले लाइटसँग तुलना गर्नु पक्कै, त्यही भएर तपाईँ कन्फ्युज हुनुभयो। परमेश्वर चाहिँ ऊ त्यो बल्ब त्यो बलिरहेछ नि, त्यस्तै सेतो होला चाहिँ, त्यस्तो लाइटमा बस्नुहुन्छ। लाइट भन्ने बित्तिकै त्यही आउँछ, बल्ब, ठुल्ठुला लाइट। परमेश्वर घोर अँध्यारोमा बास गर्नुहुन्छ, यो चाहिँ जानौँ। त्यही भएर परमेश्वरले रातिबाट आफ्नो दिन सुरुवात गर्नुहुन्छ। के भनेको हो? जस्तै अहिले अक्टोबर 17 छ, अब केही समयपछि कतिजनाले बुझिसक्नुभयो, औ कति स्मार्ट हो, ताली बजाउँ न, कतिजना बुझ्नुभयो, बुझ्नुभयो, बुझ्नुभयो। हालेलुया। जो रातिको 12 बजे बिहान उठेर म त प्रार्थना सुरु गर्छु नि, तपाईँ उठ्नुपर्ने 12 बजे हो। 12 बजे चाहिँ दिन परमेश्वरले दिन, ओ my God, deep कुरा सिकाउँ कि नसिकाउँ? परमेश्वरले दिन र रात बनाउनु भयो, तर उहाँले दिनको सुरुवात रातिबाटै गरिदिनु भएको छ। यो परमेश्वरले छुट्याउनु भएको। अब केही समयपछि अक्टोबर 18 सुरु हुँदैछ रातिमै। अनि तपाईँ चाहिँ राति मध्यराति भनेर सुत्नुहुन्छ। यो परमेश्वरको नियमलाई तपाईँले केही जस्तो ठान्नु भएको छैन। राति 12 बजेबाट दिन चेन्ज हुन्छ। रातिको 12 बजेलाई तपाईँले राति भन्न पाउनुहुन्न कतिपय ठाउँमा र त्यो नियममा। मध्यरात घुर्ने हो होइन, मजाले खराटा बजिरहेको हुन्छ।
ओ my God. त्यही भएर परमेश्वरलाई खोज्ने हो, परमेश्वरको दर्शन पाउने हो, परमेश्वरलाई हेर्ने हो भनेदेखि तपाईँ रातिको समय, धेरै उदाहरण छ बाइबलमा, तपाईँले यसो डुलाउनुहोस् त, को को व्यक्तिहरू रातिमा परमेश्वरसँग इन्काउन्टर भएको छ। कतिपय मानिसहरूले रातिमा दर्शनहरू पाएको छ। दाउदले रातिमा चाहिँ परमेश्वरको दर्शन पाएको छ। यो मुन छ नि, मुन, अब यो कसरी भयो? यो मुन जुन फुल मुन डे परमेश्वरको सृष्टि हो। परमेश्वर खतरनाक छ, खतरनाक। आउने दिनमा म तपाईँलाई बताउँछु फुल मुन डेको बारेमा। हरर मुभी हेर्नु भएको छ? त्यो त्यत्तिकै बनाएको छैन। ओके, म धेरै डिपमा जान चाहन्न, यही कुरा बताउन चाहन्छु। परमेश्वरले दिनलाई चाहिँ रातिबाटै सुरु गरिदिनुहुन्छ। त्यस कारण तपाईँ 12 बजे राति भन्दिनँ, 12 बजे उठेर तपाईँले दिनलाई प्रोजेक्ट गर्न सक्नुभयो भने तपाईँको दिन 6 बजेबाट होइन, राति 12 बजेबाट सुरु हुन्छ। तपाईँहरू कोही हुनुहुन्छ राति जागा रहने? अबदेखि राति जागा रहने बानी गर्नुहोस्। मध्यरातमा को उठ्छ होइन? परमेश्वरको नियमले त्यस्तो भन्दैन, ठिक छ, तपाईँको नियममा जेसुकै गर्नुहोस्। तपाईँले बनाउनु भएको नियम चाहिँ सुत्ने हो। 10 बजेसम्म सुत्छ कतिजना, my God. गरिबी त्यति आइज भन्नु पर्दैन। तपाईँ 10 बजेसम्म गरिबी बोलाउनुको लागि तपाईँले के गर्नुहोस्, दिनभरि खानुहोस् र सुत्नुहोस्, गरिबी त्यसै आउँछ, बोलाउनै पर्दैन, इन्भाइट गर्नै पर्दैन। इङ्ग्लिस बाइबलमा त्यही भएर तपाईँले धेरै ठाउँमा राति 2 बजेसम्म बसिन्छ, पक्का हो? 2 बजेसम्म बस्नुहुन्छ। राति नभनौँ त्यसलाई, परमेश्वरको नियममा त त्यो त दिन भइसक्यो 12 बजेपछि। ओ my God. त्यही भएर परमेश्वरको दर्शन तपाईँले जसरी एउटा मैले तपाईँलाई स्पष्ट भने, तपाईँले दिनमा तारा देख्नुहुन्न तर राति देख्नुहुन्छ। अब सिम्पल यो कुरा बुझ्नुहोस्, परमेश्वरको दर्शन र परमेश्वरको मुहार हेर्ने हो भनेदेखि तपाईँ रातभरि, त्यही भएर जहाँ पनि भनेको छ रातभरि, ए सियोनको छोरी रातभरि तेरो आँसु बगा रातभरि। दाउदले भन्छन् एउटा वचनमा होइन, दाउदले भनेका छन् भजन सङ्ग्रहको पुस्तकमा है 141 को 1 र 2, राति ल हेर्नुहोस्, बलिदान र बलिदानको कुराहरू बेलुकीबाट सुरु गरेको रातिसम्म थुप्रै छ उदाहरण, मैले तपाईँलाई पहिला पनि प्रचार गरेको छु। हेर्नुहोस् त कतिजना निन्द्रा सपना देखिसक्नु भयो। प्रेज गड। ओहो, कहाँ प्रचार भइरहेको छ भनेको त साँच्चीकै रहेछ, झस्ल्याङ्ग बिउजनु भएको छ। सपनामा देख्दै हुनुहुन्छ क्या हो? सपनामा होइन है, हेलो, विपनामै हो। हे परमप्रभु, म तपाईँलाई पुकार्छु, तपाईँ चाँडै आउनुहोस्। मैले तपाईँलाई पुकार गर्दा मेरो आवाज सुनिदिनुहोस्। मेरो प्रार्थना तपाईँको सामान्य सुगन्धित धूप जस्तै होस् र मैले आफ्नो हात उचाल्दा त्यो बेलुकीको, साँझको, इभिनिङ नाइटको बलि जस्तै ठहरियोस्। बिहानको किन भनेको छैन? बिहानको किन भनेको छैन? किन भन्दैन बिहानको? किनभने परमेश्वरले रातलाई बनाउनु भएको छ ताकि परमेश्वरको मानिसहरूले रातमा डोमिनेट गर्न सकुन्, रातको समयमा डोमिनेट गर्न सकुन्। विचहरू तपाईँलाई थाहा छ, which which which. मैले एक दिन यस्तो डेमोन्स्ट्रेसन गरेर देखाउनेछु। म 7 दिन 7 रात प्रार्थना गर्छु, प्रभुलाई मैले भनेको छु, जति पनि विचेसहरू छ, जति पनि म र मेरो फलोवर्सहरूलाई दुःख दिने विचक्राफ्ट जो शरीरमै तिनीहरू नाङ्गै, म जहाँ बसेको छु तिनीहरू बिहान नाङ्गै तिनीहरू दौड्दै आउनेछ। विचक्राफ्टहरू जसले रियल तपाईँलाई बिगार्न खोज्दैछ, तपाईँ हामीलाई कर्स बोलेर, भूत आत्मा पठाएर, चान्टहरू गरेर। मुनको कुरा आउँछ अब अर्को मुन, यो अहिले त्यति नजाउँ, यो मुनको कुरा म अहिले गर्दिनँ। जब तपाईँ साँच्चीकै प्रार्थना गर्नुहुन्छ नि, विचक्राफ्टहरू बिमारी हुन्छ। यो क्रिस्चियनले प्रार्थना गर्दाखेरि एकजना परमेश्वरको दासले रातभरि प्रार्थना गर्नुहुन्थ्यो, प्लिज प्रार्थना नगर, किन म बिमारी भइहाल्छु। अनि तपाईँको उसले भनिहाल्यो म यस्तो यस्तो काम गर्छु। जब एक क्रिस्चियनले प्रार्थना गर्छ नि, जब तपाईँ प्रार्थनाको मानिस हुनुहुन्छ नि, यसो वरिपरि तपाईँकै घरमा पनि कोही बिमार अलिफ्रो होस् सफे। म यो कुरा कतिजनालाई यो कुरा तपाईँलाई थाहा छ, तपाईँको शत्रु तपाईँको घरमै हुन्छ भनेको छ बाइबलले। पढ्नुहोस् त मत्तीको पुस्तक, मत्ती 10:36। यो कुरा म तपाईँलाई बताउन भनेको, तर बताउने भयो, तपाईँको शत्रु तपाईँको घरमै हुन्छ। अब यस्तो कुराहरू तपाईँलाई बतायो भने मन दुख्ला कतिजनाको, ए यस्तो भन्ने होला, तर म्याक्सिमम डिमनले तपाईँकै नजिकको व्यक्तिलाई प्रयोग गरेर तपाईँलाई बन्धनमा राखिरहेको हुन्छ, तपाईँको प्राणलाई तपाईँलाई चल्नै दिइरहेको हुँदैन। त्यही भएर सबै कुरा आफन्तहरूलाई नभन्नुहोस्, सबै भिजनको बारेमा आफन्तहरूलाई नभन्नुहोस्। वचनले भन्छ मानिसको शत्रु उसको आफ्नो परिवारभित्रकै हुन्छन्, परिवारभित्रकै हुन्छन्। यस्तो वचन सुन्नु भएको थियो? सबै कुरा बताउन आवश्यक छैन। तपाईँकै परिवार तपाईँलाई थाहा छैन बिचरा, तपाईँको हृदयमा पवित्र आत्मा हुनुहुन्छ, तपाईँले सबलाई एक समान। त्यही भएर मैले हिजो पनि भनेको छु, टाढाको होइन, इभन एकदमै क्लोज तपाईँ सेवक हुनुहुन्छ भने तपाईँको बुवा आमा र तपाईँको श्रीमतीलाई चलाइदिन्छ, तपाईँको श्रीमतीले निगरानी गर्न सुरु गर्छ तपाईँकै नजिकका मान्छेहरूले। धेरै पर नजानुहोस्, मैले भनेको होइन, वचनले भनेको। प्लिज सही भन्नुभयो भन्दै हुनुहुन्छ, वचनले भनेको। तपाईँले प्रार्थना गर्दा गर्दा गर्दा, मैले प्रार्थना गर्दा गर्दा म सक परेको छु कि मलाई चल्न नदिने, मेरो सक्सेसलाई अगाडि जान नदिने त मेरै अराउन्ड्सको मान्छेहरू छ। My God! एक विश्वासीले जब प्रार्थना गर्छ नि, विच चान्ट, जेलेसीको आत्मा, जति पनि मोनिटरिङ स्पिरिट भएका व्यक्तिहरू छन् तिनीहरू बिमारी पर्न सुरु गर्छ। लेखेर राख्नुहोस्, आजदेखि बिमारी पर्न सुरु गर्छ। त्यही भएर तपाईँ प्रार्थनाको मानिस भएर आउँदै हुनुहुन्छ। आमेन, आमेन। सयौँ मानिसहरू यतिखेर हुनुहुन्छ। लिब्रा हाउस रखले हेर। अब तपाईँलाई धेरै डिप कुराहरू कतिजनालाई, त्यसकारण मानिसको शत्रु उसको आफ्नै परिवारभित्रकै हुन्छ भनेर बाइबलले भन्छ। त्यही भएर तपाईँ प्रार्थनाको मानिस हुने हो भनेदेखि राति 12 बजेको समयलाई प्रयोग गर्नुहोस्। राति 12देखि 3 बजेसम्म एकदमै एकदमै, 3 बजे त इन्काउन्टर हुने समय हो, बिहानको 3 बजे, तर हामी सपना देखिरहेका हुन्छौँ। जो एक विश्वासी रातिको समयमा धेरै सुत्छ, ठिक छ, कहिले कहिले परमेश्वरको प्रेजेन्समा निन्द्रा लाग्छ भने त्यहीँ सुत्दिनुहोस्, तर उठेर फेरि प्रार्थना गर्ने त्यो ग्रेस पाउनुहोस् येशू मसीहको नाउँमा। Receive, receive right now in the mighty name of Jesus. Halibra. In the mighty name of Jesus, the grace लाई रिसिभ गर्नुहोस्। तपाईँ प्रार्थनामा जाँदा कहिले कहिले निन्द्रा लाग्छ, निन्द्रा चाहिँ मलाई पनि लाग्छ, तर म उठेर फेरि जोसको साथमा प्रार्थना गर्न सक्छु। यो सबलाई हुन्छ निन्द्रा झमाल्ने। पहिलो आवर्स, दोस्रो आवर्समा पनि त्यस्तै लडाइँ गर्छ निन्द्रा, बाक्लो बादल आउँछ। आत्मिक रूपमा न तपाईँले आत्मिक आँखा खोल्यो भने त पुरै बादलले ढाकेको हुन्छ तपाईँलाई। निन्द्रा लट्ठै पारेर प्यारालाइज बनाए, क्रिप्पल बनाएको हुन्छ निन्द्राले। तर अबदेखि राति जागा रहने व्यक्ति भएर आउनुहोस्। तपाईँको शत्रुहरू अब बिमारी भएको तपाईँले देख्नुहुनेछ यीशु मसीहको नाउँमा। भयो, प्रार्थना नगर अब। कि त तिनीहरूले तपाईँलाई प्रार्थना गर्न रोकिरहेको हुन्छ, प्रार्थनामा बाधा किन ल्याइरहेको छ आफन्तैबाट, किन प्रार्थना गर्न रोकिरहेको छ? अब तपाईँले प्रार्थना गर्दा तपाईँले वरपर अराउन्समा भएका व्यक्तिहरू बिमारी भइरहेको छ भने और प्रार्थनामा जानुहोस्, ताकि तपाईँको डेस्टिनीलाई तिनीहरूले छोडिदिउन्। त्यही भएर कसैलाई आफ्नो उद्देश्य केही प्लान गर्दै हुनुहुन्छ भने नभन्नुहोस्। हामी नेपालीको कल्चरमा यो कुराहरू छ, म फल्ना फल्ना देशमा जाँदैछु, फल्ना फल्ना ठाउँमा जाँदैछु, फल्ना फल्ना ठाउँमा यो गर्दैछु, बिजनेस सुरु गर्दैछु, फेसबुकमा फोटो हालेर ओपनिङ सुन भनेर, कमिङ सुन भनेर फेसबुकमा हाल्ने, ए भित्रबाट सुरु भयो, अरू हुँदैन। तपाईँ त राम्रो मनको हुनुहुन्छ, तर त्यहीँ तपाईँको नजिकको भित्रको व्यक्ति कुडिने गर्छ तपाईँलाई देखेर पक। अनि त्यो चान्ट, त्यसको नेगेटिभ एनर्जीले तपाईँलाई अगाडि जानै दिँदैन। एनर्जी त्यस्तो हुन्छ मान्छेको एनर्जी, तपाईँलाई अगाडि जानै दिँदैन। चाल्लास्, पक कमाउलास्, तेरो बिजनेस हेरौँला, बास पुग्यो तपाईँलाई। त्यो राति जागर रहेर तपाईँले त्यसलाई, त्यसको षड्यन्त्र, त्यसको हतियारलाई क्यान्सल गर्ने हो रात्रिकालीन समयमा। मेरो विरुद्धमा बनाइएको कुनै पनि हतियार काम लाग्ने छैन। हालेलुया। तपाईँले देख्नुहुन्छ, तपाईँ प्रार्थनाको मानिस हुनुभयो भने तपाईँकै नजिकको व्यक्तिहरू कि त उसले तपाईँलाई प्रार्थनामा बाधा हाल्न आउँछ, लडाइँ गर्न आउँछ, कि त त्यो बिमारी हुन्छ, भयो प्लिज यहाँ नबस भन्छ, कि त घुँडा टेक्छ यीशु मसीहको नाउँमा। यो तिन चारवटा कुरा हुनेवाला छ अब आत्मिक संसारमा, किनभने तपाईँ किङ जिजससँग, मैले थुप्रै देखेको छु प्रियहरू, थुप्रै थुप्रै कतिपय मान्छेहरू गए खटाउन नसकेर निस्केर गए। हालेलुया। सबले भन्नुहोस् फायर, फायर। मलाई सक्दैन, मैले त पहिले प्रिप्लान गरेर भनिदिन्छु शैतानलाई, सक्छस्, म छिट्टै काठमाडौँमा क्रुसेड गर्दैछु भन्न त भन्छ, पख तेरो कार्यक्रमलाई तारा किट्छ। अनि म राति बसेर के गर्छु? मेरो विरुद्धमा बनाएको कुनै पनि हतियार, तेरो चान्ट, नेगेटिभ एनर्जीले पनि काम गर्छ। नेगेटिभ एनर्जी र एनर्जी चान्ट, इन्चान्टमेन्ट भन्छ। मान्छेले नेगेटिभ एनर्जी भित्रबाट ढार रिस कुडिएर एकदमै भित्रबाट नेगेटिभ एनर्जी निकाल्यो भने तपाईँलाई त्यसले होल्ड गर्छ, तपाईँ अगाडि बढ्नै सक्नुहुन्न। सबै कुराहरू नभन्नुहोस् आफ्ना मानिसहरूलाई पनि, सबै कुराहरू, तपाईँसँग कति पैसा छ त्यो पनि नभन्नुहोस्। तपाईँको पैसाको पछि तपाईँको आफन्तहरू लागिरहेको हुन्छ। मैले आफन्तको बिचमा फाटो ल्याएको होइन, परमेश्वरले स्पष्ट भन्नुभएको छ। बाइबलले यतिसम्म भनेको छ, आफ्नै श्रीमतीलाई भरोसा नगर। तर म तपाईँ र तपाईँको श्रीमान श्रीमतीको बिचमा कहिले कहिले बढी नै हामीले उचाल्छौँ नि, हो तपाईँ बिना बाँच्न सक्दिनँ, तपाईँ नै मेरो सर्वेसर्वा। परमेश्वरले एक दिन देखाउनुहुन्छ म बाहेक तेरो कोही पनि छैन। त्यही भएर तपाईँ धेरैजना एक्लो हिँड्दै हुनुहुन्छ, साह्रै हुनुभयो, साह्रै साह्रै एक्लै। अहिले एक्लो हुनुभएको कारण चाहिँ मान्छेलाई धेरै तपाईँले प्रेम गर्नुभयो, भरोसा। जसले धेरै मानिसलाई भरोसा र प्रेम गर्छ नि त्यसले ठुक्राइ पाउँछ पाउँछ, त्यसले ठुक्राइ पाउँछ पाउँछ। त्यही भएर धेरै प्रेम नगर्नुहोस्, परमेश्वरलाई प्रेम गर्नुहोस्, येशूलाई प्रेम गर्नुहोस्। हालेलुया। आफ्नो हात उच्च गरेर प्रभु येशूलाई भन्नुहोस्, म तपाईँलाई सबैभन्दा धेरै माया गर्छु प्रभु, म तपाईँलाई सबैभन्दा धेरै माया गर्छु। Thank you Lord Jesus. बडा डरलाग्दो कुराहरू छ प्रियहरू, आउने दिनमा म तपाईँलाई बताउन चाहन्छु। Thank you Lord Jesus. खोली फ्रहाजोसा रहासिल फ्रोसहान्डेरे फिरा दोष एनिक्र दोष फरहाने क्रहलोर देश रेकेसिल फ्रिडो र बसबारबा। अब निन्द्रामा गएकाहरूलाई यस्तो यस्तो एक्सपोज गरिदिनु पर्यो। Thank you Lord Jesus. खो राफा सेन ब्रे नेर नौदस रहाल ब्रे नौरो सहारा दासे ख्रे नेन नौस। Thank you Lord Jesus. Thank you Lord Jesus. प्रचार सुन्दै हुनुहुन्छ सपनामा, प्रार्थना गरौँ सबैजनाले। Hallelujah. Glory to Jesus. Glory to Jesus. सेही नग्रदोषा रहा खराबा। तर तपाईँ इमान्दार हुनुभएको छ, मैले केही पनि गर्दिनँ। तपाईँले एटलिस्ट भिडियो चाहिँ ओपन गरिदिनु भएको छ, भिडियो अफ गरेर सुत्नु भएको चाहिँ होइन होला। Thank you Lord Jesus. आँखा बन्द गरेर पनि सुनिन्छ, सुन्न त केही छैन। आँखा खोलेर सुन्न मन लागेको छैन भने आँखा बन्द गरेर सुन्दा पनि हुन्छ है। Thank you Lord Jesus. Hallelujah. So रातिको समय परमेश्वरले दिन बनाउनु हुँदा एउटा सिक्रेट कुरा म तपाईँलाई बताउँछु। उहाँले दिउँसो, बेलुकी र साँझ भनेर छुट्याउनु भएको छ र त्यसलाई उहाँले साँझ भनेर सुरुवात गर्नुभएको छ दिनलाई। त्यस कारण तपाईँले दिनलाई प्रोजेक्ट गर्न चाहनुहुन्छ, दिनलाई प्रोजेक्ट गर्न चाहनुहुन्छ, दिनलाई चाहिँ होइन, तपाईँलाई स्पेसली दिनलाई चाहिँ आजको दिन चाहिँ मेरो भनेर तपाईँले चाहिँ विशेष घोषणा गर्न चाहनुहुन्छ भने राति 12 बजेदेखि सुरु गर्नुहोस्। हो कि क्या हो जस्तो लाग्यो उहाँ सरितालाई वचन सुन्दा त्यस्तै बनाउँछ। ओके, कतिजनाले वचन सुन्नै दिँदैन। तपाईँहरू मध्ये कतिजनाले वचन सुन्दाखेरि तपाईँले एक्कासी आफूलाई निन्द्रामा पाउनुहुन्छ, त्यस्तो भइरहेको छ, त्यो डिमोनिक प्रब्लम हो। कसैको वचन सुन्नलाई तपाईँले जस्तै हाम्रै मिनिस्ट्रीको वचन खोलेर तपाईँ सुरुवात गर्नुहुन्छ, उठ्दा त होइन, अर्कै वचन सुरु भइरहेको हुन्छ त्यो भ्याइएर पनि। त्यस्तो हुन्छ किन्जल माझगोटी, त्यो डिमोनिक प्रब्लम हो। कतिजनालाई घत परेर चाहिँ हाँस्दै हुनुहुन्छ। वचन सुन्छु आज टिभी जोसेफको भनेर एकजना पाल्पाको नानीले मलाई आज फोन गर्नुभएको थियो। उहाँ चाहिँ बिचरा एकदमै वचन सुन्ने मान्छे है, पहाडको गाउँबाट। अनि मेरो वचनलाई बहुत खोजेर अनि उहाँले पाउनु भएन भने अचानक उहाँले चाहिँ डाउनलोड गरेर सुन्नु हुँदो रहेछ है। हो, त्यो चाहिँ प्रब्लम हो। कि त तपाईँलाई भिटामिन डीको कमी छ, फेरि शरीरमा पनि घाम ताप्नुहोस्, मजाले घाम ताप्नुहोस्, कालो भइ भइन्छ, कालो हुन्छ भनेर घाममै जाँदैन, घाम ताप्नुहोस् एकदमै। भिटामिन डी कमी एकदमै नेपालीहरूलाई देखिने। अनि के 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 भन्छ डक्टरले बिमारी देखाइदिन्छ, अर्को पिल्सहरू दिएर झन् पिल्स खाने बनाइदिन्छ। घाम इनफ ताप्नुहोस्। भिटामिन डी हुने कुराहरू, अल्छी लाग्ने, नाक एलर्जी हुने, चिसो सहँदै नसहने हो भने तपाईँले घाम पर्याप्त रूपमा घाममा बस्ने बानी गर्नुहोस्। निन्द्रा लाग्दैन, मलाई पनि भएको थियो, म बिहान बिहानमा जेसुकै होस्, कालो भए पनि होस्, स्किन जस्तो भए पनि, त्यो तपाईँलाई थाहा छ विदेशीहरूले किन त्यो स्विमिङ पछि होइन बिचहरूमा चाहिँ कपडा खोलेर बसिरहेको हुन्छ। तपाईँले भिटामिन डी पाउनु भएन भने विभिन्न औषधि खानुपर्छ। शरीर सुन्निएर निकै हुँदैन, बिमारी निको हुँदै हुँदैन, एलर्जी, नाकको एलर्जीहरू, छालाको एलर्जीहरू निकै हुँदैन। कतिजनाले घाममा बस्नुहुन्छ। नेपाल चाहिँ एकदमै स्वर्ग भन्छ कोरियनहरूले, सिङ्गापुरबाट आउनेहरूले, किनभने त्यहाँ धेरै स्विजरल्यान्डबाट आउने, राम्रो देश त हो, तर त्यहाँ जाडो र चिसो र हिउँ पर्छ। र यहाँ चाहिँ तपाईँ चिसोमा धेरै नबस्नुहोस्। चिसोमा धेरै बस्ने र अलिकति गर्मीमा बस्ने मानिसहरूको धेरै उमेरमा अन्तर हुन्छ। चिसोमा बस्ने मानिसहरू छिट्टो मृत्युको शिकार बन्छ, तर धेरै गर्मीमा बस्ने, यो तपाईँलाई बताउँदैछु। त्यही भएर बुटोलतिर पनि बस्ने बानी गर्नुहोस्। परमेश्वरले मलाई बुटोलमा यस्तो गर्मी ठाउँमा राख्नु भएको छ ताकि म धेरै लामो बाँच्न सकूँ। चिसोमा बस्ने मान्छेहरू, विशेष हिउँ पर्ने ठाउँमा बस्ने मान्छेहरू त्यति होइन। मेरो स्पिरिचुअल फादर पनि सर्दै हुनुहुन्छ ठाउँ, धेरै जाडो हुने भएर उहाँ चाहिँ अलिकति तापक्रम हुने ठाउँमा सर्दै हुनुहुन्छ। यो तपाईँलाई थोरै टिप्स दिएको, बुझ्दै हुनुहुन्छ। तापक्रम धेरैमा बस्ने मान्छेहरू चाहिँ छिटो बिमारी पनि छिटो हुँदैन, लङ उमेरसम्म बाँच्न सक्छ। आफ्नो हात उच्च गर्नेछु। प्रभु येशू, म तपाईँलाई प्रेम गर्दछु र आजदेखि म जागा रहनेछु। रातिमा म कोसिस, सुरुमा गाह्रो हुन्छ, सुरुमा तपाईँ सुतेर भयो भने अर्को दिन पनि कोसिस गर्नुहोस्, फेरि त्यो दिन पनि तपाईँलाई निन्द्रा आयो, सक्नु भएन, फेरि अर्को दिन सुरु गर्नुहोस्। अनि पवित्र आत्माले बिस्तारै तपाईँलाई, म पनि सुरु सुरुमा निन्द्रा लाग्थ्यो, माग्नुहोस् परमेश्वरलाई सहायता माग्नुहोस्। Thank you Lord Jesus. प्रभु म रातिमा, अब राति भन्नाले प्रभुको लागि त्यो दिन हो, प्रभुको लागि चाहिँ त्यो विशेष परमेश्वरको मानिसहरूसँग भेट हुने विशेष समय हो रातिको समय। रिलहास र क्रोधोस हमान टेलिफ्रिडोस लिफ्रहोस क्रटहनियनोस रहालिब्रो जहनिग्रेदोस रहानिलेरिबियनोस। व्यवस्थाको पुस्तक प्रस्थान 27:21 प्रभुले विशेष पुजारीहरूलाई भन्नुहुन्थ्यो, बिहानदेखि बिहान साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बलिरहने ती होइन धूपहरू, अर्थात् बिहानसम्म बलिरहने गर्नु, साँझदेखि बिहानसम्म परमप्रभुको सामुन्ने बालिरहने गराउने इजरायलको निम्ति तिनको पुस्तौसम्मलाई यो चाहिँ अनन्तको विधि हो। किन रातिको समयमा त्यो चाहिँ बत्ती बलिराख्थ्यो? किनभने पालमा धेरै होइन मानिसहरू एट्याकमा पर्थे। त्यसकारण राति यो चाहिँ रातिमा किन चाहिँ त्यो टुकी बालिराख्नु पर्थ्यो अब त्यो ठाउँमा जुन चाहिँ होली अफ होली भन्छ, महापवित्र स्थानमा चाहिँ भेट हुने पालमा गवाई पाटीको सामु भएको पर्दा बाहिर हारुन र त्यसको छोराहरूले यो दियाहरू बाल्ने रातिको समयमा। त्यही भएर त्यो एउटा प्रार्थनालाई सङ्केत गरेको, जागा रहिराख्ने, बिहानसम्म बलिराख्ने भनेको। किनभने मैले अघि नै भने शत्रुहरू भनेको नजिकै छ। जसरी अहिले चाहिँ तपाईँलाई खतम गर्नको लागि पेस्टोल गन लिएर आउनु पर्दैन, खुकुरी लिएर एउटा आत्मा भूत आत्मा पठाइदिएपछि तपाईँ अस्तव्यस्त हुनुभयो। त्यही भएर रातिको समयमा तिनीहरूलाई क्यान्सल गर्ने, तिनीहरूलाई चाहिँ बाँध्ने गर्ने गर्नुहोस् रातिको समयमा। रातिको समय भनेको परमप्रभुको समय हो, परमप्रभुसँग भेट हुने समय हो मेरो लागि चाहिँ। तपाईँको पनि त्यस्तै भएर आओस् अबको समयमा। आमेन। हामीले बिचमा होल नाइट प्रार्थना तपाईँहरूलाई सूचना दिएनौँ।
तर पनि कतिजनाले मलाई एकदमै खुसी लाग्यो, गर्व लाग्यो, तपाईँहरू सूचना नभन्दा पनि, थाहा नदिँदा पनि निरन्तर तपाईँहरू हामीसँग जोडिएर प्रार्थनामा बसिराख्नुभयो। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको होस्। Thank you Lord Jesus. अब हामी प्रार्थनातिर लाग्नेछौँ। हामीसँग 1 घन्टा छ, अलमोस्ट 1 घन्टा छ। यो समय एकदमै इन्टेन्स हौ। यो समय एकदमै प्रार्थना गरौँ र यो नसोचौँ कि प्रभु येशूले रातभरि डिमोनसँग लडाइँ गर्न, दुष्ट आत्मासँग लडाइँ गर्न त्यस्तो उद्देश्यले प्रभु येशूले प्रार्थना गर्नुभएको होइन। प्रभु येशूले चाहिँ डिमोनलाई पैताला पनि कसरी राख्नुहुन्थ्यो? रातभरि आफ्नो पितासँग कुरा गरेर। झन् धेरै विच आउँछ। यदि तपाईँले शैतान मात्रै भन्नुभयो रातिको समयमा, त्यस्तो नगर्नुहोस्। परमेश्वरलाई वर्सिप गर्नुहोस्, आराधना गर्नुहोस्। हालेलुया। पावल र सिलासले आराधना गरेको छ। प्रभु येशूले कहिले पनि भोलि म दुष्ट आत्मा निकाल्ने हो, दुष्ट आत्मालाई बाँध्नलाई भनेर दुष्ट आत्मालाई बाँध्ने त्यो गर्नु भएन। केही समयको लागि तपाईँले त्यो प्रार्थना गर्नुहोस्, तर धेरै समय तपाईँ पितासँग कुरा गर्नुहोस्, प्रभु येशूसँग कुरा गर्नुहोस्। प्रभु येशूले रातभरि पितासँग कुरा गर्नुहुन्थ्यो। रातभरि पितासँग कुरा गरेर दर्शन देखेर अनि राति देखेको कुराहरूले निर्देशित भएर उहाँले दिनभरि काम गर्नुहुन्थ्यो। आमेन। त्यसको नाम पनि नलिनुहोस्, मलाई त घिन लाग्छ त्यसको नाम लिन पनि। किन नाम लिने? त्यो अलरेडी हारिसकेको छ। तर पितासँग सम्बन्ध स्थापित गर्नुहोस्। रातिको समयमा पितासँग सम्बन्ध स्थापित गर्नुहोस्, पितालाई बोलाउनुहोस्। के भनेको छ? रातभरि तेरो आँसु नथामियोस् भनेको छ। आफ्नो छोराछोरीको लागि पितासँग कुरा गर्ने समय हो, किनभने ओपन भिजन रातिको समयमा परमेश्वर भेट्नुहुन्छ। रातिको समयमा 3 बजे, 3 बजे स्पेसल्ली प्रभु परमेश्वर यहोवा भेट्न आउनुहुन्छ। विशेष आदम र हब्बालाई भेट्ने चाहिँ कुल अफ the day भनेको छ। बिहान 3 बजे, 3 बजेदेखि 5 बजेको समयमा प्लिज यो समय प्रार्थनाको समयमा जतिखेर तपाईँलाई पाए पर्छ, जतिखेर तपाईँलाई उपयुक्त समय मिल्छ, त्यो समयलाई पक्रिहाल्नुहोस्। बिहानको समयमा तपाईँ 6 बजेदेखि 12 बजेसम्म, 12 बजेदेखि तपाईँ 3 बजेसम्म, 3 बजेसम्म 6, यो टाइमलाई मिलाइहाल्नुहोस्। त्यो घडी ठ्याक्क तपाईँको 12, 9, 6, 3 हान्दाखेरि तपाईँ प्रार्थनामा हुने बानी गर्नुहोस्। दानियलले दिनको 3 चोटि प्रार्थना गर्थे र उनले सबै कुराहरूलाई चाहिँ उनले चाहिँ डोमिनेट गर्थे। हरेक कुरालाई सिंहको मुखलाई थुनिदिने रहस्य कुरा म तपाईँलाई आउने दिनमा भन्छु, कसरी सिंहको मुख थुनियो। दानियल 3 चोटि प्रार्थना गर्ने, त्यसका कतिपय कुरा तपाईँले डोमिनेट गर्न सुरु गर्नुहुन्छ। कतिपय कुराहरू त्यतिखेर पोर्टल ओपन भएको हुन्छ। रातिको होइन 9 बजेदेखि 12 बजेसम्म, 12 बजेदेखि 12 बजे त म चाहन्छु तपाईँले जसरी भए पनि कटाउनुहोस्। 12 बजेसम्म तपाईँले 12:15सम्म तपाईँ प्रार्थनामा रहनुभयो भने तपाईँको दिन चाहिँ असल हुन्छ। मेरो दिन एभ्री डे गुड न्युज आउँछ। किन? किनभने म 12सम्म, 12:30, 12:15 या त कहिले 2-3 बज्छ। अनि मेरो दिन चाहिँ हरेक समय गुड न्युज, हरेक समय मेरो लागि चाहिँ असल हुन्छ। मैले चाहिँ लडाइँ जितिरहेको हुन्छ। नयाँ नयाँ मान्छेहरू पवित्र आत्माले कहिले कहिले यसरी प्रार्थना गराउनुहुन्छ, सेवकाईमा नयाँ नयाँ मान्छेहरू मलाई खोज्दै आएको।